दुईजना दिदीबहिनी उँभो जाँदै थिए। दिदीले सेतो कुर्ता सुरुवाल लगाएकी थिइन्, बहिनीले प्यान्ट र टी-सर्ट लगाएकी थिइन्। यस्तै गर्मीको सिजन हो, गर्मीमै हो म प्राय आउने यता। तिमीसँग आँखा जुत्दा पर्नु पिर पर्यो, बहिनीलाई सम्बोधन गरेर, तिमीसँग आँखा जुत्दा पर्नु पिर पर्यो, तिमी भन्दा मलाई तिम्री दिदी मन पर्यो। तिमीसँग आँखा जुत्दा पर्नु पिर पर्यो, तिमी भन्दा मलाई तिम्री दिदी मन पर्यो। 13-14 उमेर तिम्रो लाग्छ सानी नानी, 13-14 उमेर तिम्रो लाग्छ सानी नानी, बेला नभई फक्रियौ कि चञ्चल रहेछ बानी, तिमी भयौ त्यसै मक्ख लाग्छ भ्रम पर्यो, तिमी भन्दा मलाई तिम्री दिदी मन पर्यो। दिदी छँदै अर्को अन्तरा, दिदी छँदै बहिनीले मिच्नु हुन्न पाली, दिदी छँदै बहिनीले मिच्नु हुन्न पाली, कुरा मिले बनाउला बरु तिमलाई साली, नदुखाऊ चित्त तिमी पर्नु जे पर्यो, तिमी भन्दा मलाई तिम्री दिदी मन पर्यो।
हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
यस भव्य सभाका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र साहित्यलाई एकदम भित्री हृदयबाट माया गर्नुहुने यहाँहरू सबैमा हार्दिक नमन।
नबोल्नु ल, मस्त रेकर्ड भइरहेको छ।
छोटो परिचयबाट सुरु गर्छु। मेरो जन्म अथवा मैले 10 कक्षासम्म पढेको धुलाबारीमा हो, तर म सानैदेखि गौरादह पनि आइरहन्थेँ र मेरो पृष्ठभूमि पत्रकारिता हो र रक्तकुण्डबाट चाहिँ 62-63 सालको जनआन्दोलनपछि रक्तकुण्ड निकालेँ मैले। त्यो जो दरबार हत्याकाण्ड बारे जान्ने जिज्ञासा थियो आम मान्छेलाई, र मैले पत्रकारिता गर्ने क्रममा सङ्कलन गरेका सूचनाहरूलाई कलेक्सन गरेर मैले त्यो औपन्यासिक प्रस्तुति दिएको थिएँ। त्यस पछाडि मेरो सावंशको शल्यक्रिया, जल्लादको मन, लाल चुडी र गएको वर्ष फेल हुने केटो भन्ने थियो, त्यो बच्चाहरूसँग रिलेटेड छ। र तपाईँहरूलाई धेरै भनौँ, म चाहिँ सानो स्कुल पढेको मान्छे, म आउट किताबहरू बढी पढ्थेँ र म एसएलसीमा दुईचोटि फेल भएको थिएँ र मैले आफूले तेस्रोचोटिमा पास गरेको हुँ, राम्रै डिभिजन ल्याएर पास गरेको थिएँ। त्यसकारण मैले आफूलाई फेल हुने केटोले भनेर चिनाउँथेँ। र पछिल्लोचोटि भर्खरै टिचरहरूको बारेमा, शिक्षकहरूको बारेमा चाहिँ मेरो छलियुग भन्ने उपन्यास आएको छ र यो धेरै मलाई अहिलेसम्म 13वटा कृति निक्लिए र 13वटा कृतिमध्ये मलाई अलिक बढी जिम्मेवार र गम्भीर बनाएको चाहिँ यो छलियुगको प्रतिक्रियाले हो। र तपाईँहरूलाई अर्को रोचक प्रसङ्ग सुनाउँछु। म लगभग योभन्दा अगाडि तपाईँहरूले रेडियोमा अथवा कतै सुन्नुभएको थियो होला, असल शासन भन्ने एउटा कार्यक्रम बज्थ्यो र असल शासन भन्ने पत्रिका आउँथ्यो। म त्यो पत्रिकाको कार्यकारी सम्पादक थिएँ र त्यो सिलसिलामा म 77 जिल्ला भयो, मैले लगभग 66-67 जिल्ला पुगेको छु र त्यो मध्ये सचेत मान्छेहरूको ठाउँको रूपमा म गौरादहलाई लिन्छु अझै पनि, र सुरुङ्गा, यी दुईटा ठाउँ चाहिँ अति चलाख मान्छेहरू भएको बस्ती भन्ने लाग्छ मलाई। हुन पनि 46 सालभन्दा अगाडि लामो समय तपाईँहरूलाई कति थाहा छ, तात्कालीन मालेको हेडक्वार्टर भएको ठाउँ हो यो र हरेक घरमा नेता छन् भन्ने लाग्छ मलाई यो घर, यो ठाउँ, यो बस्तीमा। र म आफू पनि अब अहिले त मलाई राजनीतिसँग उति साह्रो चासो छैन, तर म हिक्मत कार्कीहरूकै स्कुलिङबाट आएको हुँ कुनै बेला। अहिले मलाई उहाँसँग उही चिनजान मात्रै छ र पछिल्लो समय म फेरि मञ्जरी पब्लिकेसनसँग आबद्ध छु र सिस्नो पानीसँग आबद्ध छु। त्यसका अधिकांश मलाई लाग्छ 80% चाहिँ यहीँ गौरादहका हुनुहुन्छ, तपाईँहरूलाई जानकारी हुनुपर्छ। र लेखनसँगै मेरो मान्यता चाहिँ के हो भने पठन संस्कृतिको विकास हुनुपर्छ भन्ने मान्यता हो। तपाईँहरू धेरैलाई लाग्छ हाम्रा बच्चाहरू मोबाइलमा गेम खेल्छन्, मोबाइलमा गेम खेल्ने बानी पढेनन् भनेर तपाईँहरू चिन्तित हुनुहुन्छ, तर उनीहरूलाई पढ्नका लागि कोर्स बाहेक अरू किताबहरू के उपलब्ध गराउनु भएको छ?
सायद एकदमै कम अभिभावकहरूले बच्चाहरूको भविष्यको बारेमा चिन्ता गर्नु भएको छैन र उनीहरूलाई किताबभन्दा बाहिर आउट किताबहरू, चित्रमय किताबहरू, उनीहरू रङ्गीन चित्रहरू हेरुन्, त्यस पछाडि त्यो चित्र हेरेर रमाउन्, त्यस पछाडि उनीहरू अक्षरमा छिरुन् अनि भावमा छिरुन्। हो, मान्छे कल्पनाशीलता बढाउनको लागि, आत्मविश्वास बढाउनको लागि, सृजनशील हुनका लागि आउट किताब पढ्नै पर्छ र बच्चाहरूलाई हामीले त्यो अवसरबाट वञ्चित गरिरहेका छैनौँ। उनीहरूलाई मोबाइलमा गेम खेले भनेर गाली गर्ने, हप्काउने गरिरहेछौँ, तर हामीले विकल्प दिएका छैनौँ। यो बारेमा पनि एकचोटि सोच्ने हो कि। र हामी आफूले पनि, हामी बाबुआमाले जे गर्छौँ बच्चाले त्यही नक्कल गर्ने हो। म हिजो मात्रै शरणागी स्कुलमा गएको थिएँ, एउटा बच्चाले अश्लील बोल्यो, मैले च्याप्प समाउन खोजेँ, समाउन सकिनँ, भाग्यो। अनि पछि सरहरूसँग छलफल हुँदा उसले घरबाट सिकेर आएको रहेछ। भन्नुको मतलब हामी अभिभावकहरूले जे गर्छौँ बच्चाले त्यही नक्कल गर्ने हो। हामीले कम्तीमा महिनामा एउटा किताब अथवा फुर्सदमा किताब समाउने बानी गर्यौँ भने मलाई लाग्छ बच्चाले पनि किताब समाउन सिक्छ। हामी मोबाइलमा अभ्यस्त हुन्छौँ, उनीहरूसँग गफ गर्नुको सट्टा हामी चाहिँ फेसबुकमा च्याट गर्छौँ, बच्चाले पनि त्यही गेम खेल्न सिक्छ, त्यही चलाउन सिक्छ। त्यसकारण कम्तीमा पठन संस्कृतिलाई बच्चाको बारेमा अलिकति सोच्ने हो कि बजारमा आए जति सबै किताब पढ्नुपर्छ म भन्दिनँ, तर कम्तीमा बच्चालाई चाहिँ किताबप्रति, किनभने त्यो जति तपाईँहरू कतिपय ख्याल गर्नुभएको होला, विदेशीहरू, विकसित मुलुकका नागरिकहरू आउँदाखेरि हातमा आइप्याड बोकेर आएका हुँदैनन्, उनीहरूले किताबै लिएर आएका हुन्छन्। चाहे त्यो कफी सपमा बस्दा होस्, चाहे यात्रामा ट्राभलिङमा होस्, जुनसुकै बेला होस्, उनीहरूको हातमा किताब टुट्दैन। तर हामीलाई त्यो मोबाइल चाहिँ भनौँ न त्यो लाटो के भनौँ जोगीले बढी खरानी घस्छ भने जस्तो हामीलाई त्यो के के न पाए जस्तो भएको छ कि त्यो गरिरहेको छौँ। त्यो बारेमा अलिकति सोच्ने हो कि म यो बारेमा यहाँहरूसँग विनम्र आग्रह गर्छु। म एउटा लेखकको नाताले म मेरो किताब पढिदिनुहोस् भनिरहेको छैन। मन लाग्छ पढ्नुहुन्छ, मन लाग्दैन पढ्नुहुन्न। बजारमा निक्ले जति, किनभने हरेक महिना करिब 150 वटा नयाँ किताब बजारमा आउँछन्, ती सबै किताब सबैका लागि हुन्छ भन्दिनँ म, तर तपाईँहरू कम्तीमा आफ्नो रुचिका किताब पढ्नुभयो भने त्यसले तपाईँको घरमा लाइब्रेरी हुनु, सानो पुस्तकालय हुनु भनेको तपाईँ सुसंस्कृत र सभ्य हुनुहुन्छ भन्ने कुराको सङ्केत पनि हो र बच्चाको लागि तपाईँले सही दिशा प्रदान गरिरहनु भएको छ भन्ने कुराको एउटा लगानी पनि हो। त्यो प्रतिको तपाईँले चाहिँ स्कुलमा फी तिर्नु मात्रै तपाईँको लगानी होइन, उनीहरूको भविष्यका लागि पनि सोचिदिनुहोस्, यो आग्रह गर्छु। र यति म त सरहरूको चाहिँ मन्तव्य, त्यो छोटो छोटो मन्तव्य सुनिरहँदाखेरि चाहिँ मलाई किन प्रमुख अतिथि बनाउनु भएको होला यति सिनियर व्यक्तित्वहरूको अगाडि भनेर म एक खालको लज्जित महसुस, म के अरे हाइटको मात्रै होचो होइन कि बौद्धिक दृष्टिले पनि म अलिक कम छु कि भन्ने फिल महसुस भइरहेको थियो। त्यसको लागि सरहरूप्रति म भोजराज सरप्रति हार्दिक नमन प्रकट गर्छु। र यो आयोजक संस्था जेसिजले एउटा फरक काम गरेको छ। 1.5 वर्ष अगाडिको कुरा हो, मलाई लाग्छ 1.5 वर्ष अगाडि नै हो। कार्यक्रममा टोकन अफ लभको रूपमा पुस्तक दिने पहिलो जेसिज संस्था हो यो। मैले मार्क गरिरहेको छु। म जेसिजका यहाँ झापादेखि धनगढीसम्म, महेन्द्रनगरसम्मका जेसिजका केही साथीहरूसँग मेरो सम्पर्क छ। त्यो आधारमा पछि त्यसपछि गौरादह जेसिजपछि के अरे बिर्तामोडले सुरु गर्यो र अहिले जेसिजको नेसनल प्रेसिडेन्टले नै यो टोकन अफ लभको नाममा त्यो काठको ठेउको होइन, कम्तीमा किताब दिने संस्कार सुरु गरौँ र यसले अरू केही भएन भने पनि पढ्छ मान्छेले भन्ने ज्ञानोपयोगी कामको अभियान सुरु गर्नु भएको छ। र यो चाहिँ जेसिजले त्यो कामलाई निरन्तरतासँगै साहित्य सर्जकहरूलाई पनि सम्मान दिने यो परिपाटीको जो सुरुवात गरेको छ त्यो प्रति म हार्दिक नमन, एकदमै हृदयदेखि गदगद भएको छु। र खास गरी कविता वाचन रसिक विवशजीका रसिक गजलसँगै चाहिँ कविज्यूहरूका एकदम गम्भीर खालका कविताप्रति एकदम चाहिँ हार्दिक नमन प्रकट गर्छु। र अब यो के हुँदो रहेछ भने सङ्गत, ले पनि गर्दो रहेछ। म गौरादह धेरै आइरहँदा एउटा घटना सुनाउँछु र एउटा रसिक वाचनसँगै तपाईँहरूसँगबाट ओझेल हुन चाहन्छु। 2 वर्ष अगाडिको कुरा हो। म दीपकजीलाई भेट्नका लागि डिपु चोकतिर आउँदै थिएँ मासतिरबाट। दुईजना दिदीबहिनी उँभो जाँदै थिए। दिदीले सेतो कुर्ता सुरुवाल लगाएकी थिइन्, बहिनीले प्यान्ट र टी सर्ट लगाएकी थिइन्। यस्तै गर्मीको सिजन हो, गर्मीमै हो म प्राय आउने यता। कति राम्री रहेछन् भनेर मैले दिदीतिर हेरेँ। दिदीले वास्तै गरेनन्, तर बहिनीले चाहिँ मलाई मजाले हेरिन्। त्यस पछाडि त्यो डिपु चोकैको एउटा चिया अड्डा छ, त्यहाँ आएर मैले एउटा गीत लेखेँ। म गीत लेख्छु, तपाईँहरूले सुन्नुभएको होला, उदय मनिला सोताङले गाउनुभएको उकाली चढौला ओह्राली झरौला बोलको गीत मेरो हो। लगायत थुप्रै 50-60वटा छन्, त्यो गीतकार चिनिँदैन, बेग्लै कुरा हो त्यो पार्टी। त्यस पछाडि मैले एउटा लेखेँ, गीत लेखेँ, तिमीसँग आँखा जुत्दा पर्नु पिर पर्यो, बहिनीलाई सम्बोधन गरेर, तिमीसँग आँखा जुत्दा पर्नु पिर पर्यो, तिमी भन्दा मलाई तिम्री दिदी मन पर्यो। तिमीसँग आँखा जुत्दा पर्नु पिर पर्यो, तिमी भन्दा मलाई तिम्री दिदी मन पर्यो। 13-14 उमेर तिम्रो लाग्छ सानी नानी, 13-14 उमेर तिम्रो लाग्छ सानी नानी, बेला नभई फक्रियौ कि चञ्चल रहेछ बानी, तिमी भयौ त्यसै मक्ख लाग्छ भ्रम पर्यो, तिमी भन्दा मलाई तिम्री दिदी मन पर्यो। दिदी छँदै अर्को अन्तरा, दिदी छँदै बहिनीले मिच्नु हुन्न पाली, दिदी छँदै बहिनीले मिच्नु हुन्न पाली, कुरा मिले बनाउला बरु तिमलाई साली, नदुखाउ चित्त तिमी पर्नु जे पर्यो, तिमी भन्दा मलाई तिम्री दिदी मन पर्यो। हस्त नमस्कार, धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।